बुझेको होइन, तर अब अफिसर बन्ने भइसकेपछि त अलिकति टाइमलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर पनि आफूले पनि सोचौँ न। मैले थाहा छ भन्ने भन्ने मात्रै हो मैले चाहिँ। ल, एकैछिन रोक ल, अब म क्लास सुरु गरिहालेँ। No, it's not made for kids. 7:30बाट गर्नु न, अनि आइक्यूको क्लास 45 मिनट गराउनु त हुन्छ कि? अब हेरौँ के गर्न सकिन्छ। ल, अहिलेको लागि चाहिँ हामी क्लास स्टार्ट गरौँ है त। स्टप सेयरिङ गरेँ अहिलेको लागि चाहिँ मैले। अब चाहिँ मैले क्लास स्टार्ट गरेँ। त्यो चाहिँ के गर्न सकिन्छ एकचोटि क्लास सकिसकेपछि एकचोटि फेरि डिस्कस गरौँ ल, के चाहिँ गर्न सकिन्छ भनेर। ल, आज चाहिँ तिमीहरूको सेड्युल अनुसार चाहिँ महेश सरको क्लास थियो, महेश सरको क्लास थियो, तर महेश सर चाहिँ अलिकति बिरामी हुनुभएको छ है, त्यही कारणले गर्दा महेश सरको ठाउँमा चाहिँ मैले जिके पढाउन गइरहेको छु। अनि त्यति राम्रोसँग तयारी गरेको थिइनँ मैले। तिमीहरूलाई पढाउन खोजेको भनेको चाहिँ बाँकी रहेको टपिक, भूगोलकै बाँकी रहेको टपिकहरू पढाउन खोजिरहेको थिएँ है। मैले त्यति राम्रोसँग महेश सरले चाहिँ अचानक भन्नुभयो भएर चाहिँ तयारी गर्न पाएको छैन। सो म नदी नालामा चाहिँ एकदम तयारी छु, त्यही नदी नालाको बारेमा पढाउँछु है त आज। नदी नाला है, नदी नालाको बारेमा पढ्दाखेरि चाहिँ हामीले धेरै कुराहरू बुझिरहनु पर्दैन, सिम्पल सिम्पल कुराहरू छ। नदी नालाको आधारमा नेपालको विभाजन कसरी गरिएको छ, सबभन्दा फर्स्टमा बुझ्नुपर्ने कुरा हो यो है। नदी नालाको आधारमा नेपालको विभाजन, यो क्वेसन सोधिरहेको छ। नदी नालाको आधारमा चाहिँ नेपालको विभाजन चाहिँ 3 भागमा गरिएको छ, सबैजनाले बुझ्नु पर्यो है। नदी नालाको आधारमा नेपालको विभाजन चाहिँ 3 भागमा गरिएको छ। नेपालको विभाजन है यो चाहिँ, नेपालको विभाजन, नेपालको विभाजन, नदी नालाको आधारमा नेपालको विभाजन। अब अर्को चाहिँ के गरिएको छ भन्दाखेरि उद्गम स्थलको आधारमा है, उत्पत्तिको आधारमा, उत्पत्तिको आधारमा नदी नालाको विभाजन, नदी नालाको विभाजन है। उत्पत्तिको आधारमा नदी नालाको विभाजन चाहिँ कति कति भागमा गरिएको छ भन्यो भने यो पनि 3 भागमै गरिएको छ। सिम्पल छ है। नदी नालाको आधारमा नेपालको विभाजन कति भागमा गरिएको छ भन्यो भने पनि 3 भागमा है, 3 भागमा। उत्पत्तिको आधारमा नदी नालाको विभाजन कति भागमा गरिएको छ भन्यो भने पनि 3 भागमा। यसरी बुझ्नु पर्यो है। अब नदी नालाको आधारमा नेपालको विभाजन चाहिँ कसरी गरिएको छ भन्दाखेरि चाहिँ नदी नालाको आधारमा नेपालको विभाजन यसको चाहिँ कस्तो छ त भन्दाखेरि तिमीहरूले सप्तकोशी लेखे पनि हुन्छ, कोशी मात्र लेख्दा पनि हुन्छ। कोशी, गण्डकी, गण्डकीलाई चाहिँ तराईतिर नारायणी पनि भनिन्छ है, त्यो पनि बुझ्ने, गण्डकी। अर्को भनेको कर्णाली। नदी नालालाई चाहिँ नदी नालाको आधारमा नेपाललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। अथवा यसलाई के पनि भनिन्छ त भन्दा कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। यो हाम्रो 7वटा प्रदेशको कुरा गरिरहेको छैन है। जुन हाम्रो 7वटा प्रदेश छ, जुन हाम्रो पोलिटिकल डिभिजन भनौँ, राजनीतिक विभाजन, यो पोलिटिकल डिभिजनको कुरा गरिरहेको छैन मैले है। नर्मली हाम्रो के छ त भन्दा कोशी प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश भनेर चाहिँ भनिरहेको हुन्छ। अब तिमीहरूलाई चाहिँ क्वेसन कस्तो झुक्काउने गरी सोधेको थियो अस्तिको उसमा सैन्यको इक्जाममा, के भन्दाखेरि धरातलीय स्वरूपको आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको थियो रे। हेर त क्वेसन कस्तो झुकाएको, अब तिमीहरूले प्रदेश भन्ने बित्तिकै सातवटा प्रदेश पढिरहेको, तर त्यसमा के सोधेको थियो त भन्दा धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेर सोधेको थियो। हेर त यसरी झुकाइदियो। अब त्यतिखेर त के थियो त भन्दा हिमाल, पहाड र तराई जम्मा 3 भागमा विभाजन गरेको थियो, तर सब अधिकांश स्टुडेन्टहरूले के गर्यो त भन्दाखेरि 7 भागमा विभाजन गरिएको छ भनेर चाहिँ ठिक लाग्यो। हो, यसरी चाहिँ मिस्टेक हुनसक्छ। तिमीहरूलाई नि के सोध्दैला, नदी नालाको आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरेको छ होइन? प्रदेशमा विभाजन भन्ने बित्तिकै तिमीले 7मा लगाइदिन्छ हेर, होइन है। नदी नालालाई चाहिँ 3 भागमा विभाजन गरिएको छ, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। अनि तिमीहरूले नेपालको प्रमुख नदी नाला भन्दाखेरि पनि यही सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीकै बारेमा पढ्नुपर्ने हो मुख्य गरी। यिनीहरूको बारेमा, यिनीहरूको उद्गम स्थल, त्यसपछि आएर यिनीहरूको सहायक नदी, यिनीहरूको एरिया कुन चाहिँ ठुलो, कुन चाहिँ सानो, कुन चाहिँ अग्लो, कुन चाहिँ होचो, अग्लो होचो त यसमा हुँदैन, त्यही पनि यही तिनवटा नदीको बारेमा चाहिँ हामीले ब्रिफमा पढ्नुपर्ने हो। अर्को भनेको चाहिँ भोटमा उत्पत्ति अथवा तिब्बतमा उत्पत्ति भएको नदीहरूको बारेमा सोधिरहेको छ है, त्यसको बारेमा नि पढ्नु पर्यो। अर्को भनेको जस्ट सुपरलेटिभ कुराहरू पढि सोधिरहेको छ क्या, जस्तै अब के भन्छ, बिहारको दुःख भनेर चिनिने नदी कुन हो भनेको छ। ल भन त, बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? कोशी नदी, गुड। बिहारको दुःख भनेर चाहिँ कोशी नदीलाई चिनिन्छ। ठिक छ, एकदम राम्रो छ तिमीहरूको। कता हो? ए सेयर यहाँ छ। ल, बिहारको दुःख भनेर चाहिँ कोशी नदीलाई चिनिन्छ। कोशी, गण्डकी र कर्णालीको बारेमा यति कुरा लाइक धेरै कुरा पढाइ होइन। अर्को अझ एउटा कुरा पढौँ, उद्गम स्थलको आधारमा कसरी विभाजन गरेको छ त नदी नालालाई चाहिँ है। नदी नाला भयो, नदी नालालाई चाहिँ उद्गम स्थलको आधारमा के भन्यो त? उत्पत्तिको आधारमा, उत्पत्तिको आधारमा नदी नालालाई कसरी विभाजन गरिएको छ भनेर सोधिन्छ। त्यतिखेर चाहिँ तिमीहरूको एन्सर भनेको कसरी विभाजन गरिएको छ त भन्दा प्रथम स्तरको नदी, प्रथम स्तरको नदी, दोस्रो स्तरको नदी, दोस्रो स्तरको नदी, अर्को भनेको तेस्रो स्तरको नदी है। प्रथम स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी भनेर चाहिँ तिमीहरूले पढ्नुपर्छ। प्रथम स्तरको नदी चाहिँ कहाँबाट उत्पत्ति हुन्छ र तिमीहरूलाई सोधिरहेको छु मैले। कसको माइक खुल्लै छ माइक चाहिँ अफ गर्नु पर्यो, कसको माइक खुल्लै छ उसले माइक अफ गर्नु पर्यो है। प्रथम स्तरको नदी कताबाट उत्पत्ति हुन्छ ल भन त। रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ, don't worry. ल सबैले भन, प्रथम स्तरको नदीको उत्पत्ति कताबाट हुन्छ? यो चाहिँ हिमालय पर्वत है, हिमालय पर्वत, हिमालय पर्वतबाट उत्पत्ति हुन्छ। दोस्रो स्तरको नदी भनेको चाहिँ महाभारत, महाभारत पर्वत। र तेस्रो स्तरको नदी भनेको चाहिँ चुर्रे पर्वतबाट उत्पत्ति हुन्छ। चुर्रे, चुरे है, चुर्रे पर्वतबाट चाहिँ उत्पत्ति हुन्छ। हो, यो कुरा बुझ्नु पर्यो। प्रथम स्तरको नदी केबाट त? हिमालयन पर्वत, हिमालबाट चाहिँ उत्पत्ति हुने, त्यसको पानी के हुन्छ त भन्दाखेरि पग्लिन्छ, हिउँ पग्लिन्छ। हिउँ पग्लिसकेपछि चाहिँ अनि त्यो के हुन्छ त भन्दाखेरि त्यसबाट चाहिँ नदी बन्छ। त्यस्तो नदीलाई चाहिँ हामीले के भन्छौँ त? प्रथम स्तरको नदी भन्छौँ। दोस्रो स्तरको नदी भनेको महाभारत पर्वत छ। तिमीहरूलाई मैले हिमाल के अरे यो हावापानीको आधारमा नेपालको विभाजन पढाउँदाखेरि चाहिँ राम्रोसँग बुझाएको थिएँ, के भन्दा कसरी चाहिँ विभाजन गरिएको छ त भन्ने कुरा तिमीहरूलाई पढाएको थिएँ मैले है। हिमालय पर्वत भनेर के अरे त्यसपछि महाभारत पर्वतबाट उत्पत्ति हुने नदीलाई चाहिँ दोस्रो स्तरको नदी भन्छ र चुरे पर्वतबाट उत्पत्ति हुने नदीलाई चाहिँ तेस्रो स्तरको नदी भन्छ भन्ने कुरा बुझ्ने। अब केही इक्जाम्पलहरू चाहिँ तिमीहरूले पढ्नुपर्ने हुन्छ है। इक्जाम्पल सजिलो छ। हिमालय पर्वतबाट उत्पत्ति हुने भन्दाखेरि चाहिँ जम्मा जम्मी तिनवटा नदी आउँछ। के त भन्दा कोशी, गण्डकी र अर्को भनेको कर्णाली। कर्णाली, कोशी, गण्डकी र कर्णाली, यो तिनवटा नदी भयो। अर्को अझै एउटा भनेको चाहिँ महाकाली नदीलाई पनि कतै कतै जोडिरहेको हुन्छ है। महाकाली नदीलाई पनि कतै कतै जोडिरहेको हुन्छ, तर अफिसियल्ली लाइक महाकालीमै विवाद छ। त्यही कारणले गर्दा कुनै बुकले चाहिँ महाकाली नदीलाई पनि मान्छ, कुनै नदीले चाहिँ महाकाली नदीलाई मान्दैन। त्यति मात्रै बुझ्नु पर्यो तिमीहरूले। अब दोस्रो स्तरको नदी भनेको यो कोशी, गण्डकी र कर्णाली बाहेक तिमीहरूले जुन पनि फेमस नदीहरू सुनेको छ, जस्तै बबाई है, बबाई, मेची, अर्को भनेको बागमती हो। यस्तो नदीहरू अलिकति फेमस नदीहरू क्या, त्यस्तोलाई चाहिँ हामीले दोस्रो स्तरको नदी भन्छौँ। बागमती भयो, धोबी खोला भयो, त्यस्तोहरूलाई चाहिँ। अब तेस्रो स्तरको नदीको कुरा गर्ने हो भने चुरेबाट गर्ने, यो चाहिँ खहरे खोला। खहरे खोला, यो नदी चाहिँ प्रख्यात हुँदैन क्या, तिमीहरूले नाम सुनेको हुँदैन। जस्तै दुधौरा नाम सुने छैन होला है। दुधकोशी भनेको सहायक नदी हो है, प्रथम स्तरको नदीहरूको मध्ये एउटा सहायक नदी हो। त्यसको बारेमा छुट्टै पढ्नुपर्छ, अहिले त्यसको लागि चिन्ता नगर, एकैछिन रोक। त्यसको बारेमा म तिमीहरूलाई भनिदिन्छु है। खहरे खोला भन्छ। कसैलाई थाहा छ खहरे खोला भनेको के हो भनेर? कसैलाई थाहा छ खहरे खोलाको मतलब के हो? कसैलाई थाहा छ त? चुरे नदीमा बर्खा आउँदा आउने खोला, लाइक समहाउ मिल्यो है, फुल्ली मिल्यो त भन्दिनँ म, तर केही न केही चाहिँ मिल्यो, केही न केही चाहिँ मिल्यो तिम्रो है। फुल्ली मिल्यो चाहिँ म भन्न सक्दिनँ है, फुल्ली चाहिँ मिलेको छैन, राम्रोसँग चाहिँ मिलेको छैन है, तर केही न केही चाहिँ मिलेको छ। खहरे खोलाको मिनिङ चाहिँ कस्तो भन्दाखेरि, खहरे खोलाको मिनिङ चाहिँ कस्तो भन्दा वर्षायाममा चाहिँ, वर्षामा चाहिँ बग्ने है, वर्षामा चाहिँ के गर्ने, बग्ने, अनि सुक्खामा अथवा हिउँदमा चाहिँ के हुने, सुक्ने, सुक्ने, च्याप्पै सुक्छ, खोलै देखिँदैन है। त्यस्तो नदीलाई चाहिँ हाम्रो के भन्छ त, खहरे खोला भन्छ। अब यो नदीहरूको चाहिँ तिमीहरूलाई खासै इक्जाम्पल सोध्दैन, सोध्ने भनेकै तिमीहरूलाई दोस्रो स्तरको नदी र प्रथम स्तरको नदी मात्रै हो है। इक्जाम्पलै सोध्ने भनेको त्यही दुईटा स्तरको नदीहरूको मात्रै सोधिरहेको छ। अब म दोस्रो स्तरको नदीहरूको चाहिँ केही इक्जाम्पलहरू लेखिदिन्छु है, त्यो चाहिँ तिमीहरूले यसो याद गर्नु खोज्नु है। अब मेची मैले लेखिदिइसकेको छु, मेची। अर्को भनेको बागमती मैले लेखिदिइसकेको छु, त्यही पनि लेखिदिउँ बागमती। यो चाहिँ लेख्नु है तिमीहरू पनि, बागमती, कमला, कमला, त्यसपछि आएर त्रिआयु, त्रियुगा, अनि अर्को भनेको चाहिँ कङ्काई, कङ्काई, अनि बाणगङ्गा, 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 राप्ती। ल, यति नदीहरूको चाहिँ नाम याद गर्नु है तिमीहरू। अरू धेरै चाहिँ याद गर भनेर म भनिरहेको छैन, थोरै छ। यतिको चाहिँ तिमीहरूले जसरी पनि नाम याद गरिदिनु। 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा, 5 नम्बर, 6 र 7 है, यति नाम चाहिँ याद गरिदिनु। अब यतापट्टि याद गर्नुपर्ने भनेको त्यही कोशी, गण्डकी र कर्णाली हो। कोशी, गण्डकी र कर्णाली, महाकाली तिमीहरूले लेखिसकेको छौ, अरू खासै छैन, खासै होइन, यति तिनटै हो हामीले मेन पढ्नुपर्ने भनेको। तेस्रो स्तरको नदीको चाहिँ नाम अहिलेसम्मै सोधेको छैन, म लेखाउँदा पनि लेखाउँदिनँ, तर म नोटमा चाहिँ तिमीहरूलाई पठाइदिन्छु है। नोट चाहिँ अब म अपलोड गरिदिन्छु, यो भ्याइहोस् अनि त्यसपछि अपलोड गरिदिन्छु। आज हिमशृङ्खला पनि भ्याइदिउँ है। अब यो पनि भयो दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी र प्रथम स्तरको नदीको बारेमा हामीले पढिसक्यौँ है। सबभन्दा पहिला बुझ्नुपर्ने भनेको प्रथम स्तरको नदी भनेको यस्तो नदी जुन चाहिँ हिमालय पर्वतबाट चाहिँ उत्पत्ति हुन्छ। दोस्रो स्तरको नदी भनेको यस्तो नदी जुन महाभारत पर्वतबाट उत्पत्ति हुन्छ। तेस्रो स्तरको नदी भनेको यस्तो नदी जुन चाहिँ चुर्रे पर्वतबाट उत्पत्ति हुन्छ। बुझ्यो? अब प्रथम स्तरको नदी भनेको तिनवटा मेन याद गर्ने, कोशी, गण्डकी, कर्णाली। दोस्रो स्तरको नदी मेची, बागमती, कमला, त्रियुगा, कङ्काई, बागगङ्गा र राप्ती है। यति चाहिँ याद गर्नु। र तेस्रो स्तरको नदीलाई हामीले खखरे खोला पनि भन्छ। यसको उत्पत्ति हुने भनेको चाहिँ चुरे पर्वतबाट हो है। अहिले खखरे खोलाको मतलब चाहिँ के हो भन्दा वर्षायाममा बग्ने, हिउँदमा सुक्ने, जाडो महिनामा च्याप्पै सुक्छ यो है। यो कुराहरू चाहिँ भयो। अब तिमीहरूलाई म फेरि दोहोऱ्याएर चाहिँ नदी नालाको आधारमा नेपालको विभाजनको बारेमा अलिअलि कुराहरू चाहिँ फेरि ब्रिफमा जानकारी दिन जान्छु है। जुन मैले यो भने त्यसलाई म सर्लक्कै यतापट्टि फेरि ल्याउँछु। के भन्छु त भन्दा नदी, नदी नाला, नदी नाला है। नदी नालाको आधारमा नेपालको विभाजन भन्यो भने चाहिँ जम्मा जम्मी तिनवटा नदीको नाम याद गर्ने। कोशी नदी, कोशी नदी, अर्को भनेको गण्डकी नदी, गण्डकी नदी, अर्को भनेको कर्णाली नदी, कर्णाली नदी। ल, यति नाम मात्रै, कोशी नदी, गण्डकी नदी र कर्णाली नदी। यिनीहरूलाई हामीले सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली पनि भन्छौँ। किन सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली भन्छौँ त भन्दा यिनीहरू सबैको सातवटा सहायक नदी छ। सातवटा चाहिँ के छ त? सहायक नदी छ। सबैको सात सातवटा सहायक नदी छ है। अब पहिलो कुरा हामीलाई के जान्नु पर्यो त भन्दाखेरि त्यो सातवटा सहायक नदीको नाम चाहिँ कण्ठस्थ हुनु पर्यो है। त्यो सातवटा नदीको नाम चाहिँ कण्ठस्थ हुनु पर्यो। एउटा कुरा थाहा पाउनु पर्ने त्यो छ। अर्को भनेको कहाँबाट उत्पत्ति भएको छ त, कुन पर्वतबाट, कुन हिमालबाट उत्पत्ति भएको छ, त्यो कण्ठस्थ हुनु पर्यो। त्यसपछि यति मध्ये सबैभन्दा ठुलो कुन हो, सबैभन्दा गहिरो कुन हो र सबैभन्दा लामो कुन हो, त्यति कण्ठ हुनु पर्यो। अर्को भनेको यिनीहरूको एरिया कति छ, लम्बाइ कति छ, त्यो कुराहरू कण्ठ हुनु पर्यो है। ल, म अब सुरुबाटै जान्छु। म उद्गम स्थल अथवा उत्पत्ति कुन हिमालबाट है। कोशी नदीको कुरा गर्ने हो भने यो चाहिँ कञ्चनजङ्घा हिमाल है, कञ्चनजङ्घा हिमालबाट, कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमाल चाहिँ कुन जिल्लामा छ त भन्दा ताप्लेजुङ, ताप्लेजुङमा चाहिँ छ है। कञ्चनजङ्घा हिमाल ताप्लेजुङदेखि चाहिँ कुन नदी भन्दाखेरि रसुवा, सरी नदी भन्न आएछ, लामटाङ हिमाल, लामटाङ हिमालसम्म चाहिँ फैलिएको छ हिमाल। यो चाहिँ कहाँ छ त भन्दा रसुवामा, रसुवा। ल, पहिलो कुरा बुझ्नुपर्ने यहाँ छ, कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमाल। अब कसरी बुझ्ने त भन्दा सबैभन्दा पूर्वमा भनेकै के हो त? कोशी हो है। जस्तै अब यो नेपालको नक्सा हो, नर्मल्ली बनाएको छु, नेपालको नक्सा यस्तै त छैन। के छ भन्दा यतापट्टि जो जतापट्टि यो के अरे हाम्रो कञ्चनजङ्घा हिमाल छ, त्यहाँदेखि यतापट्टि कता लाम लाम के अरे लामटाङ हिमाल होला है। त्यो पुरै एरियाबाट बग्रिने र बगेर आउने नदी हो क्या यो चाहिँ कोशी नदी है। पूर्वको साइड चाहिँ यसले ओगटेको छ। त्यसरी नै अब यहाँ लामटाङ हिमालसम्म आइपुगेको छ हो, त्यो लामटाङ हिमाल चाहिँ अब माथि राखौँ है। के त भन्दा लामटाङ हिमाल, लामटाङ हिमाल कुनमा छ त? रसुवामा छ। यो पनि याद गर्नु है तिमीहरू, रसुवा। लामटाङ हिमाल कुन जिल्लामा पर्छ भन्दा रसुवा भनेर याद गर्नु पर्यो। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ भन्दा ताप्लेजुङ भनेर याद हुनु पर्यो। लामटाङ हिमाल रसुवादेखि अर्को हाम्रो कुन हिमाल त भन्दा धौलागिरी हिमाल, धौलागिरी हिमाल है। धौलागिरी हिमाल चाहिँ कहाँ छ त भन्दा म्याग्दीमा छ, म्याग्दीमा छ है। अर्को भनेको म्याग्दी, धौलागिरी हिमाल म्याग्दीदेखि, धौलागिरी हिमाल यो चाहिँ म्याग्दीदेखि व्यास ऋषि हिमाल, व्यास ऋषि हिमाल। अब व्यास ऋषि हिमाल भनेको चाहिँ हाम्रो दार्चुलामा छ, दार्चुलामा छ। ल, यति चाहिँ याद हुनु पर्यो। सबभन्दा फर्स्टमा मैले के भने त भन्दाखेरि यिनीहरू चाहिँ उत्पत्ति, कोशी नदीको उत्पत्ति कुन नदीबाट, के अरे कुन हिमालबाट भएको छ भने लामटाङ रसुवादेखि धौलागिरी हिमालसम्मको एरिया ओगटेको हो यसले चाहिँ है। अब यसको प्रभाव क्षेत्र मेन चाहिँ यसलाई सोध्ने भनेको प्रभाव क्षेत्र भनेर सोध्ने हो क्या। धौलागिरी हिमालदेखि व्यासऋषि हिमालसम्म चाहिँ यसको प्रभाव क्षेत्र छ। कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्मको प्रभाव क्षेत्र है। अब यो बुझिहालेको छ तिमीहरूले। यो चाहिँ लामटाङ हिमालदेखि धौलागिरी हिमालसम्मको प्रभाव क्षेत्र, कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्मको प्रभाव क्षेत्रमा चाहिँ के पर्छ त? यो कोशी पर्छ, गण्डकी पर्छ र कर्णाली पर्छ। यो फर्स्ट क्वेसन तिमीहरूले पढ्यौ। अब तिमीहरूले अर्को चाहिँ के पढ्नुपर्ने छ त भन्दाखेरि यिनीहरूको सहायक नदी है, यिनीहरूको चाहिँ सहायक नदी। सबभन्दा पहिला म कोशीको लेख्छु। कोशी है, कोशी नदीको चाहिँ सहायक नदीहरू। अब त्यसको चाहिँ पढ्नको लागि तिमीहरूलाई आफ्नै फर्मुला छ होला है। अब पूर्वदेखि पश्चिम पढ्ने हो भने चाहिँ त अ दुली, त अ दुली तासुई भनेर यो चाहिँ पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिमसम्म है, पूर्वदेखि पश्चिमसम्म त अ दुली तासुई भनेर चाहिँ पढिरहेको हुन्छन्। यो चाहिँ पहिलादेखि मलाई पढाउने टिचरले पनि यसरी नै पढाएको थियो। त अ दुली तासुई भनेर याद गर्ने। कोशी नदीको सहायक नदी कसरी याद गर्ने भन्दा त अ दुली तासुई। यो चाहिँ पूर्व, सबैभन्दा पूर्व भनेको ताप्लेजुङ, सबैभन्दा पश्चिम। हेलो, कस्तो मान्छे हो है। अब यसबाट याद गर्छु भने पनि ठिकै छ, तर मेरो आफ्नै फर्मुला पनि छ, मैले आफैले बनाएको फर्मुला पनि छ। यसको चाहिँ के हो त, मैले आफैले बनाएको फर्मुला भनेको चाहिँ तिम्रो, अथवा नेपालीमा लेखौँ, तिम्रो इङ्ग्लिसै लेखिदिन्छु ल म, तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती, इन्द्रावती भनेर मैले याद गर्थेँ है। मलाई त अ दुली तासुई उताको के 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 छ अझै त्रिभुत, यानि अर्को भनेको चाहिँ त्रिभुत मामा सेकारे, त्यस्तो त्यस्तो याद गर्नुभन्दा मैले आफैले फर्मुला बनाएको थिएँ, तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती भनेर। कुन चाहिँ सजिलो भन त? यसलाई 1 भने मैले, यसलाई 2 भने, कुन चाहिँ सजिलो लाग्यो तिमीहरूलाई? 2 है। याद गर्ने है, तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती भनेको छु है। तिम्रो भनेको तमुर, तमुर, अरू भनेको अरुण, अरुण, दुध भनेको दुधकोशी, दुधकोशी, तामा भनेको तामाकोशी, तामा कोशी, सुन भनेको सुनकोशी, लिउ भनेको लिखु, इन्द्रावती भनेको इन्द्रावती है। तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती, तमुर अरुण दुध तामा तामाकोशी सुनकोशी लिखु इन्द्रावती है। यसरी चाहिँ तिमीहरूले सहायक नदी चाहिँ याद गर्न सक्छौ। तिम्रो अरू दुध तामा सुन लिउन इन्द्रावती अथवा त अ दुली तासुई भनेर। अब मैले यसमा के चेन्ज गरिनँ त भन्दा पूर्वमा भएको र पश्चिममा भएको कुरा चेन्ज गरेको छैन। हेर है, पूर्वमा भएको कुरा र पश्चिममा भएको कुरा मैले चेन्ज गरेको छैन। त्यो चाहिँ सबैभन्दा पूर्वमा तमुर छ, सबैभन्दा पश्चिममा इन्द्रावती छ भन्ने तिमीहरूलाई याद होस् भनेर चाहिँ राखिदिएको छु। अब तिमीहरूले पढ्नु पर्यो आफैले है राम्रोसँग। अब कोशी नदीको सहायक नदीहरू पढ्यो हामीले होइन। कोशीपछि हामी जाउँ अब गण्डकी नदी, गण्डकी नदी, गण्डकी नदीको सहायक नदीहरू पढ्यौँ। गण्डकी नदीको चाहिँ अब पहिला पहिला पढाउने, हामीलाई पढाउनेले चाहिँ के लेखाएको थियो भन्दाखेरि त्रिबुध, त्रिबुध ममा सेका है, त्रिबुध ममा सेका भनेर पढाएको थिएँ। अब मैले चाहिँ यो मलाई याद भएन क्या, अझै पनि याद छैन त्यो, त्यही भएर हेर्नु परिरहेछ। तर मैले आफैले बनाउँदा चाहिँ कसरी बनाएको थिएँ भन्दाखेरि यो चाहिँ त्रिशुलीमा बुढी अथवा त्रिशुलीमा सँगै राखौँ, त्रिशुलीमा बुढी माछा मार्न गाकी डराउँदै कालो सेतो भएर आई भनेर पढाएको थिएँ मैले। आफैले बनाएको थिएँ। त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई है। यो मैले बनाएको फर्मुला। अब यसमा चाहिँ सबै वर्डहरूको चाहिँ छैन है। कसरी छ त भन्दा त्रिशुलीमा बुढी माछा मार्न छ, त्यसपछि डराउँदै कालो सेतो, 1 2 3 4 5 6 7 है, गाकी भएर अनि यिनीहरूको चाहिँ छैन है, यिनीहरूको चाहिँ छैन। जस्ट मैले फर्मुला बनाउन काली गण्डकी, सेती गण्डकी त सजिलो रहेछ कि रहेन रहेछ? त्रिशुलीमा त्रिशुली बुढी, बुढी बुढी गण्डकी, माछा मादी, मार्न मर्स्याङदी है, मार मर मर्स्याङदी, मार मर मर्स्याङदी, माछा मादी, डराउँदै डरौदी, कालो काली, सेतो सेती। हेर है, केही प्रब्लम छ? केही प्रब्लम छ? तिमीहरू कस्तो लिभ हुने आउने भइरहेको?
हेलो।
हजुर, भन त। कसले हेलो भने? त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई भन्ने चाहिँ यो फर्मुला भयो। अब अर्को पढौँ है। गण्डकीको भयो, अब कर्णालीको पढौँ। अब लेखाउनलाई खतै लेखाइदिएको थियो होइन, अब मैले चाहिँ याद गर्न सकिनँ है, मैले चाहिँ याद गर्न सकिनँ कर्णालीको चाहिँ। यसको नि मैले आफैले बनाएको छु। के भन्दा सानो ठुलो भारी त, सानो तले लेखौँ न, सानो ठुलो भारी त बुढीले मुक्का हान्दै, मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छ, बोकिदिन्छ, तिलसित बोकिदिन्छ। है, सीता होइन है, सित, तिलसित बोकिदिन्छ भनेको छ। सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छ अरे। यसमा सबैको छैन। सानो भारी है, सानो भेरी ठुलो भेरी, सानो भेरी ठुलो भेरी है, सानो भेरी ठुलो भेरी, सानो ठुलो भारी, यसरी कनेक्ट गरेको छु है मैले। सानो भेरी ठुलो भेरी, सानो ठुलो भारी है, सानो भेरी ठुलो भेरी, बुढीले बुढी गङ्गा मुक्का हान्दै, यो हान्दैको चाहिँ छैन, यो हान्दैको चाहिँ छैन। मुक्का भनेको चाहिँ मुगु कर्णाली, मुगु कर्णाली मुक्का। हुक्का तान्दै, हुक्का भनेको हुम्ला कर्णाली, हुम्ला कर्णाली, यसमा पनि तान्दैको छैन। तिल भनेको तिला, तिला भनेर पढ्नुपर्ने हुन्छ एउटा तिला, यो चाहिँ सेती हो। यति भयो, बोकिदिन्छेको छैन। सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छे भनेर चाहिँ मैले बनाएको थिएँ फर्मुला। अब यो तिमीहरूलाई पनि बाइपास गरिदिएको छु, राम्रोसँग याद गर्नु। यहाँ केही समस्या यहाँसम्म? अभि अलोन, विद्या, सञ्जना, शरद, सुभाष, सुजल कुँवर, युना लिम्बू, ठिक छ। ल, यहाँसम्म बुझिरहेको छौ नि है? केही मैले फर्मुलाहरू भनिदिएको हो तिमीहरूलाई सम्झिने तरिका है। अब यो सम्झेको छौ होला, त्यस्तो गाह्रो केही पनि छैन, सजिलै सजिलै छ। अब यति मध्ये पनि तिमीहरूलाई ठुलो सहायक नदी र सानो सहायक नदी याद हुनुपर्छ। तिलै हो के, नामै तिला हो, नदीको नामै तिला हो, त्यही भएर तिलासित बोकिदिन्छ भनेको छ है। हुन्छ हुन्छ, गण्डकीको हेर है, त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर I. Formula, त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई। त्रिशुलीमा भन्नुको मतलब त्रिशुली, बुढी भनेको बुढी गण्डकी, माछा भनेको मादी, मार्न भनेको मार मर, यसरी बुझ्ने, मार मर, मर्स्याङदी, मर्स्याङदीमा जालै हान्यो भन्ने गीत सुन्यो होला नि तिमीहरूले। माछी दाइले आज, त्यति राम्रो गीत त गाउँदिनँ म। गाकीको चाहिँ छैन, काट्ने। त्रिशुलीमा बुढी माछा मार्न गाकी भन्ने छ। कालो भनेको काली गण्डकी, सेतो भनेको सेती गण्डकी। सक्यो। भएर आई चाहिँ छैन, यो चाहिँ जस्ट मैले सेन्टेन्स पुरा गर्नलाई बनाएको। त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई, भएर आई चाहिँ जस्ट बनाएको मात्रै हो। बुझ्यो समीक्षा? कि बुझेन? एक्चुली हरेको डेट पनि हेर्नु। अब कर्णालीको हेर्ने हो भने सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छ भनेको चाहिँ गोलो गोलो लागोवालाको चाहिँ जस्ट, सरी, गोलो गोलो लागोवाला चाहिँ जस्ट मैले सेन्टेन्सलाई पुरा गर्नलाई मात्रै हालेको। सानो ठुलो भारी भनेको सानो भेरी ठुलो भेरी, बुढीले भनेको बुढी गङ्गा, मुक्का भनेको मुगु कर्णाली, हुक्का भनेको हुम्ला कर्णाली, तान्दिएको छैन। तिला भनेको तिला नदी, तिला भन्ने नदी नै छ, तिलाको कुरा गरेर हो यसमा चाहिँ। तिला भन्ने छ क्या यस्तो तिला है, यो नदी नै हो है। तिला भनेको तिला, सित भनेको सेती हो, अनि बोक्दिन्छे भनेको भइहाल्यो, यो चाहिँ सेती हो है, सित भएको छ सेती हो। तिल सेती बोकिदिन्छ अनि नमिले तिलासित बोकिदिन्छ भने मैले चाहिँ है। छैन, सबैको छैन। सानो ठुलो भारी, भारी त भनेको यस्तै सुन, यसरी बुझ न, सानो ठुलो भेरी, सानो भेरी ठुलो भेरी, सातवटा भएन र? सानो ठुलो भेरी, सानो भेरी ठुलो भेरी, हेर, सानो ठुलो, सानो ठुलो भारी भनेको भेरी भनेर बुझ्ने। अब सानो भेरी ठुलो भेरी, सानो ठुलो भारी है, यहाँ भयो। बुढीले भनेको बुढी गङ्गा, बुढी गङ्गा। मुक्का भनेको मुगु कर्णाली, मुगु कर्णाली, कर्णाली। हुक्का भनेको हुम्ला कर्णाली, हुम्ला कर्णाली। त्यसपछि तिला भनेको तिला नै हो। सित भनेको सेती, बोकिदिन्छेको छैन। कतिवटा भयो त? 1 2 3 4 5 6 7 भइहाल्यो नि। सातवटा भएन र युना लिम्बू? यहाँ त्यसमा सातवटा छ। त्रिशुलीमा बुढी गण्डकी, होइन होइन होइन, त्रिशुलीमा गण्डकीमा भएको बुढी गण्डकी, कर्णालीमा भएको बुढी गङ्गा, यसरी बुझ है, बुढी बुढीमा कन्फ्युज हुन्छ तिमीहरू। त्रिशुलीमा भएको, सरी, गण्डकीमा भएको बुढी गण्डकी, त्रिशुलीमा के सरी कर्णालीमा भएको बुढी गङ्गा। बुझ्यौ युना? फरक छ है। यतापट्टिको बुढी भनेको बुढी गण्डकी हो, बुढी गण्डकी, बुढी गण्डकी। यतापट्टिको बुढी भनेको बुढी गङ्गा। कन्फ्युज नहुने, सजिलो छ है। अब तिमीहरूले यो फर्मुलासँग अलिकति बनाउन सकेन भने आफ्नै फर्मुला बनाउँदा नि हुन्छ अथवा त्यतिकै घोकिदिँदा पनि हुन्छ। यही नै पढ्नुपर्छ, यही सरले जे भने त्यही पढ्नुपर्छ भन्ने छैन। ल, अब हामी जाउँ कोशी नदीको, कोशी नदी, गण्डकी नदी र कर्णाली नदीको चाहिँ ठुलो र सानो नदी, ठुलो र सानो सहायक नदी, ठुलो सहायक नदी कुन हो, सानो कुन हो, र लामो चाहिँ खासै सोधेको छैन, त्यही भएर लामो चाहिँ म लेखाइदिएको छैन। ल, सबैभन्दा ठुलो सहायक नदी भनेको चाहिँ अरुण हो यसमा चाहिँ है। सबैभन्दा सानो सहायक नदी भनेको चाहिँ लिखु हो है। सबैभन्दा सानो सहायक नदी भनेको लिखु, सबैभन्दा ठुलो सहायक नदी भनेको कर्णाली, ए सरी अरुण। अब गण्डकीको कुरा गर्ने हो भने सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी, काली गण्डकी। र सबैभन्दा सानो सहायक नदी भनेको त्रिशुली, त्रिशुली। र कर्णालीको कुरा गर्ने हो भने सबैभन्दा ठुलो सहायक नदी भनेको हुम्ला कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली। र सबैभन्दा सानो सहायक नदी भनेको तिला, तिला। ल, यति पढ्नु। अब धेरै जस्तोमा चाहिँ ठुलो र लामो एउटै छ। लामोको कुरा गर्ने हो भने यतापट्टि लामो पनि अरुण नै छ, अरुण नै छ। अब यसको मात्रै फरक छ है, यसको चाहिँ फरक छ, मर्स्याङ्दी भनेर छ। मर्स्याङ्दी, मर्स्याङ्दी, ल मर्स्याङ्दी। यसको पनि सेम छ, हुम्ला कर्णाली नै छ। हुक्का लेखेँ है मैले चाहिँ, हुम्ला कर्णालीको साटो हुक्का लेखेँ, अरू सबै सेम नै छ। ल, सबैभन्दा ठुलो सहायक नदी कुन हो र सबैभन्दा सानो सहायक नदी कुन हो भनेर पनि याद गर्नु पर्यो। लामो फरक भनेको यही मर्स्याङ्दीको मात्रै फरक हो, अरू चाहिँ लामो एउटै नै छ, ठुलो र लामो एउटै नै छ। यही मर्स्याङ्दी चाहिँ अलिकति फरक छ, त्यो चाहिँ पढ्नु पर्यो है। अब कोशीतिर चाहिँ अति नगर भन्छ अरे क्या मान्छेहरूले, त्यही भएर अति है। अब यता चाहिँ कति भन्छ अरे, यता अति यता कति है। यतापट्टि चाहिँ हुत्ती भन्छ अरे क्या, फेरि हुत्ती छैन भन्छ अरे कर्णालीको मान्छेहरूले चाहिँ तेरो हुत्ती छैन गर्छन् रे है। यसरी चाहिँ अब आफ्नै तरिकाले बनाउँदा हुन्छ है। कोशीतिरकोले चाहिँ अति नगर भन्छ अरे, त्यही भएर अरुण भयो, ती ली अली नगर, लिखु है, अली नगर है, अलि लिखु। अब यतापट्टि चाहिँ कति भनेको त्रिशुली, यसरी बुझ्ने। हुत्ती भनेको हुम्ला, हुम्ला र तिला भयो। अब यसरी बुझ्दा हुन्छ। अब अरू के छ त पढाउनु पर्ने भनेको ठुलो सानो भयो। अब केही विशेषताहरू पढौँ। जस्तै अब कोशी नदीको चाहिँ विशेषताको कुरा गर्ने हो भने नेपालको सबैभन्दा ठुलो नदी भनेर चिनिने भनेको कोशी नदीलाई हो, ठुलो नदी भनेर चिनिन्छ। र तिमीहरू दुईजनालाई, तिमीहरू सबैजनालाई क्वेसन के त भन्दा नेपालको सबैभन्दा गहिरो नदी भनेर कुन नदीलाई चिनिन्छ? नेपालको सबैभन्दा गहिरो नदी भनेर कुन नदीलाई चिनिन्छ? ल सबैलाई क्वेसन। गण्डकी र कर्णालीमा एउटा हो, त्यो त थाहा छ तिमीहरूलाई। गण्डकी हो कि कर्णाली हो? ल भन त, नेपालको सबैभन्दा गहिरो नदी। कर्णाली भनिरहेको छौ फेरि तिमीहरू, के भन्नु? यहाँ यहाँ कर्णाली भनेर चाहिँ भनिरहेछौ, तर एक्चुअलमा भनेको गण्डकी हो है। कर्णाली होइन, गण्डकी हो। गहिरो नदी भन्यो भने चाहिँ गण्डकी भनिन्छ है। नेपालको सबैभन्दा गहिरो नदी भनेको चाहिँ गण्डकी हो, गहिरो। नेपालको सबैभन्दा लामो नदी भन्यो भने चाहिँ कर्णाली हो, यो बुझ्ने है। नेपालको सबैभन्दा ठुलो नदी कोशी, गहिरो नदी गण्डकी, लामो नदी कर्णाली। अब कहाँबाट के लिङ्क बनाएर याद गर्ने हो गरा हो, यो चाहिँ कहीँ न कहीँबाट झुकेर पनि सोधिरहेको छ है। नेपालको सबैभन्दा ठुलो नदी कोशी, गहिरो नदी गण्डकी र लामो नदी भनेको चाहिँ कर्णाली भयो। अब तिमीहरू मैले भनेको कुरा अब नपत्याउने खालको एउटा कुरा लेखिदिन्छु है, लम्बाइ लेखिदिन्छु, तिमीहरू टुवा पर्छ। अनि तपाईँले यो लामो भन्नुभएको छ तर यसमा किन लेखिरहनु भएको छ भनेर भन्छु। अब मलाई पहिल्यैदेखि सोधिरहेको क्वेसन हो यो लम्बाइ। लम्बाइ, अब लम्बाइ हेर्ने हो भने चाहिँ यो कोशी नदीको चाहिँ 720 छ, यतापट्टि गण्डकी नदीको चाहिँ 338 किलोमिटर छ भने यतापट्टि चाहिँ 507 छ। ल हेर त, अब कुन चाहिँ लामो देखिरहेको छ? यो किलोमिटरमा हो है, किमी, किमी। 720, यो चाहिँ 720 रे, यो चाहिँ 338 रे, यो चाहिँ 507 रे। अब यसो हेर्दाखेरि कुन चाहिँ लामो देखिरहेछ? कमेन्ट गर, कमेन्ट गर। यस्तो हेर्दाखेरि कुन चाहिँ लामो देखिरहेछ? कोशी लामो देखिरहेछ, तर मैले यहाँ के लेखाइदिरहेको छु त? होइन, के लेखाइदिरहेको छु त? सबैभन्दा लामो कर्णाली छ रे फेरि। अब यति कुरा बुझ्नु पर्यो, भारतमा पनि प्रवेश गरेको लम्बाइ पनि हो क्या यो है, भारतमा पनि छ यो नदीहरू चाहिँ, भारतमा पनि प्रवेश गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको लेन्थ जस्तो सुकै भयो नि नेपालको कन्डिसनको कुरा गर्ने हो भने चाहिँ नेपालमा लामो भनेको चाहिँ यो हाम्रो कर्णाली हो। नेपालमा सबैभन्दा ठुलो भनेको चाहिँ कोशी हो र नेपालमा सबैभन्दा गहिरो भनेको चाहिँ हाम्रो गण्डकी नदी हो। यसरी बुझ्नु पर्यो है तिमीहरूले। अब यिनीहरूको लम्बाइ चाहिँ याद गर्नै पर्छ, जसरी पनि याद गर्नु तिमीहरू। अर्को भनेको तिमीहरूलाई चाहिँ के छ त, मैले के छुटाएँ यस्तो हेर्नु पर्यो है। एरिया पनि लेखिदिउँ है त। एरिया चाहिँ अब के छ त भन्दाखेरि यो चाहिँ 33,000 किलोमिटर स्क्वायर, यो चाहिँ 26,000 किलोमिटर स्क्वायर, अब यतापट्टि भनेको चाहिँ 29,000 किलोमिटर स्क्वायर है, किलोमिटर स्क्वायर। अब यो चाहिँ केही एरियाहरू भयो। अब चाहिँ म तिमीहरूलाई यसको चाहिँ केही विशेषताहरू भनिदिन्छु, जो चाहिँ जस्ट डेटहरू भयो। यो चाहिँ तिमीहरूको अब मैले एउटा नोट छ, म तिमीहरूलाई देखाइदिन्छु, त्यो नोट म तिमीहरूलाई पठाइदिन्छु पनि। सो मिटिङ कसरी इन गर्ने हो सोलाई, स्टप सेयरिङ, ल रोक है, इन्टायर स्क्रिनै भइरहेछ। यहाँ चाहिँ नेपाल आर्मी, नेपाली कहाँ छ, कहाँ छ, कहाँ छ नेपाल जियोग्राफी, यो त होइन त। नेपालको राष्ट्रिय प्रतीकहरू नेपालको भयो, स्क्रिप्ट भूगोल नेपाल जियोग्राफी। जस यहाँ चाहिँ छ छन चाहिँ म तिमीहरूलाई त्यही चाहिँ देखाइदिन्छु है त, अहिलेको लागि होस् त्यसो भए। त्यही चाहिँ अब तिमीहरूलाई पठाइदिन्छु, त्यसमा अब मैले छुटपुट के के भएको छ त्यो कुराहरू चाहिँ पढ्ने। अब चाहिँ म तिमीहरूलाई नेपालको केही नदीहरू र तिनका विशेषताहरूको बारेमा भन्छु, अनि केही फ्याक्ट र केही इन्फर्मेसनहरू छ होइन, त्यसको बारेमा भनिदिन्छु। त्यसपछि हाम्रो ब्रेक हुने टाइम पनि हुन लागिसक्यो है, अनि ब्रेक पनि गरौँ ल। अब जाउँ हामी नेपालको केही सुपरलेटिभ कुराहरू छ, त्यो सुपरलेटिभ कुराहरूलाई चाहिँ यसो पढिदिउँ। नेपालको सबैभन्दा लामो नदी, तिमीहरू एन्सर देऊ ल। सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कर्णाली, ठिक छ है, कर्णाली। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी, कोशी। र अर्को भनेको तीव्र गतिमा बग्ने, तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी कुन हो? दोस्रो ठुलो नदी कुन हो? कसैलाई थाहा छ? तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी कुन हो? हेर है, नेपालको सबैभन्दा ठुलो नदी भनेकै कोशी नदी हो होइन। अब विश्वकै कुरा गर्दाखेरि हाम्रो नेपालमा, नेपालको भूगोलमा पढेको छु भनेपछि कोशी नदी नै होला भनेर गेस हान न है, कोशी नदी नै होला भनेर गेस हान न। तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी भनेको छ क्या, कोशी नदी हो है। बिहारको दुःख, सरो अफ बिहार भन्छ, सरो अफ बिहार अथवा बिहारको दुःख भनेर, बिहारको दुःख भनेर चिनिने कुन हो? यस्तो हो क्या, यो चाहिँ विश्वको सोधेको छ है। विश्वको सबैभन्दा तीव्र गतिमा बग्ने नदीहरूमध्ये कोशी चाहिँ दोस्रो स्तरको नदी हो क्या। सरो अफ बिहार, बिहारको दुःख भनेर चिनिने नदी भनेको चाहिँ कोशी नदी नै हो। गुड, कोशी नदी नै हो। बिहारको दुःख भनेर चिनिने नदी भनेको चाहिँ कोशी नदी नै हो। नेपालको सबैभन्दा धेरै बालुवा ओसार्ने नदी, बालुवा ओसार्ने नदी, ओसार्ने नदी कुन हो त? ल गेस गर। कोशी नदी नै हो। ल ठिक छ है। नेपालको सबैभन्दा धेरै बालुवा ओसार्ने नदी भनेको चाहिँ यही कोशी नदी नै हो। नेपालको सर्वोच्च हिमस्रोत भएको विश्व नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? ल, नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो भनेर सोध्यो भने चाहिँ दुध कोशी। सधैँ कोशी मात्रै आउँदैन, यो चाहिँ दुध कोशी हो है, दुध कोशी हो, दुध कोशी हो है। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी भनेर सोध्यो भने चाहिँ कोशी नदी। कोशी नदीको चाहिँ यति कुरा थियो। के के कुरा पढ्यौँ त हामीले भन्दाखेरि नेपालभन्दा लामो नदी कर्णाली, यो त कर्णालीको भयो, झुकेर आएछ। ठुलो नदी भनेको कोशी। तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी भन्दा नि कोशी नदी। बिहारको दुःख भन्यो भने पनि कोशी नदी। र सबैभन्दा धेरै बालुवा ओसार्ने नदी भन्यो भने नि कोशी नदी। र नेपालको सर्वोच्च हिमस्रोत भएको भनेर भएको नदी सोध्यो भने चाहिँ दुध कोशी भनेर याद गर्नु पर्यो। अर्को भनेको कोशी नदीलाई चाहिँ कुन ऋषिको नाममा नामाकरण गरिएको छ त? नामाकरण कसरी भएको छ कोशी नदीको नामाकरण? कसैलाई थाहा छ? कोशी नदीको नामाकरण भनेको कौशिक ऋषिको है। कौशिक ऋषि कसरी लेख्छ फेरि? ल बुझ है, यो ऋषि हो भनेर ऋषिको नामबाट चाहिँ नामाकरण गरिएको हो क्या। कोशी नदीको नामाकरण भनेको चाहिँ कौशिक ऋषिको नामबाट चाहिँ नामाकरण गरिएको छ। अब यसलाई चाहिँ भारतमा के को नामले चिनिन्छ त? भारतमा कुन नामले चिनिन्छ? कोशी नदीलाई चाहिँ भारतमा कुन नामले चिनिन्छ? दामोदर, गुड, दामोदर, दामोदर, दामोदर। भारतमा यसको नाम चाहिँ दामोदर हो है। ल, यति इन्फर्मेसन चाहिँ कोशी नदीको बारेमा छ। याद गर्यो होला तिमीहरूलाई, याद भयो पनि होला। 56 भएछ। आज म ब्रेक लिँदिनँ, लगातार 9सम्म पढाइदिन्छु ल, हुन्छ कि ब्रेक चाहिन्छ तिमीहरूलाई? ब्रेक चाहिन्छ कि के गर्ने? लगातार पढाइदिनु। हुन्छ है, ल 9:30सम्म पढाउँछु, त्यसपछि तिमीहरू खानासाना खाओ। मैले पनि खाना खाएको छैन। तिमीहरूले खाना त कतिले खायो होला, कतिले खाएन होला। ल, अब मैले यसमा के के पढाएँ त तिमीहरूलाई कोशीको बारेमा भन्दा, कोशी चाहिँ तीव्र गतिमा बग्ने दोस्रो ठुलो नदी हो, नेपालको सबैभन्दा ठुलो नदी हो। अनि बिहारको दुःख भनेर चिनिने भनेको कोशी नदीलाई हो। अर्को भनेको नेपालको सबैभन्दा धेरै बालुवा ओसार्ने नदी पनि कोशी नदी नै हो। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी भनेर सोध्यो भने दुध कोशी हो है। कोशी नदीको नामाकरण भनेको कौशिक ऋषिको नामबाट चाहिँ नामाकरण भएको छ। अनि भारतमा चाहिँ यसलाई दामोदर भनेर चिनिन्छ है। कोशीको नदीको चाहिँ जम्मा जम्मी कुराहरू चाहिँ यति नै थियो। केही थप कुराहरू पायौँ भने चाहिँ हामी पछि पढ्दै जाँदाखेरि फेरि पनि डिस्कस गर्नेछौँ। ल, यति भइसकेपछि अब तिमीहरूलाई म गण्डकी नदीको बारेमा, गण्डकी नदीकै बारेमा ल, गण्डकी नदीको बारेमा चाहिँ अब भनि नै सके है। अब तिमीहरूलाई के सोधिरहनु। अब यो चाहिँ नेपालको सबैभन्दा गहिरो नदी हो, गहिरो नदी हो, नेपालको सबैभन्दा गहिरो नदी हो। अर्को भनेको चाहिँ तराईमा यसलाई नारायणी नामले चिनिन्छ। यसको अर्को नाम भनेको चाहिँ नारायणी हो। अर्को नाम नारायणी। यसलाई चाहिँ तराईतिर नारायणी नदी भनिन्छ है। अनि अर्को भनेको चाहिँ गाण्डीव ऋषिको नामबाट नामाकरण, ऋषिको नामबाट चाहिँ, ल गाण्डीव ऋषिको नामबाट चाहिँ नामाकरण गरिएको छ। ल, तिमीहरू कसलाई थाहा छ छैन भारतमा यसको नाम के हो? भारतमा नाम, ल भारतमा गण्डकी ऋषिलाई के अरे गण्डकी नदीलाई चाहिँ के भनिन्छ? सबजना चुप लगाएर बसिरह। यिनीहरूलाई मैले खोज्नै लाउँछु अहिले म भनेन भने।
गण्डकी नदी के को लागि प्रख्यात छ? के को लागि प्रख्यात छ गण्डकी नदी? गण्डकी नदीको पनि स्पेसिफिक काली गण्डकी भन्ने नदी छ एउटा, काली गण्डकी। त्यो चाहिँ के को लागि प्रख्यात छ? काली है, खोज अरू। ओहो, एकैछिन रोक ल। गण्डक याद हेरिसकेछ होइन केटोले? गण्डक भन्छ है यसलाई चाहिँ भारतमा गण्डक भन्छ। ल भन त, काली गण्डकी नदी चाहिँ के को लागि प्रख्यात छ? काली गण्डकी नदी भनेको चाहिँ शालिग्रामको लागि, शालिग्रामको लागि चाहिँ एकदमै प्रख्यात छ। गहिरो नदी, अर्को नाम भनेको नारायणी, गाण्डीव ऋषिको नामबाट नामाकरण, भारतमा नाम गण्डक र प्रख्यात भनेको काली गण्डकीमा प्रख्यात छ एउटा कुरा चाहिँ, त्यो भनेको के त भन्दा शालिग्राम। अब यो काली गण्डकीलाई चाहिँ चक्राकार नदी पनि भन्छ है। यसमा धेरै भुमरी आउँछ। चक्राकार नदी पनि भनिन्छ यसलाई, यसको अर्को नाम चाहिँ। अनि अर्को भनेको शालिग्राम पाइने भइसक्यो। अर्को गङ्गा स्वरूपका नामले पनि चिनिने। यसको अर्को नाम चाहिँ के छ त भन्दाखेरि यसैको चाहिँ अर्को नाम चाहिँ गङ्गा स्वरूप, गङ्गा स्वरूपा। ल, यसको अर्को नाम चक्राकार नदी पनि भनिन्छ यसलाई, अर्को नाम भनेको गङ्गा स्वरूपा पनि भनिन्छ। हेर है, काली गण्डकी प्रख्यात भनेको शालिग्रामको लागि छ है। अनि यसको अर्को नाम भनेको चाहिँ गङ्गा स्वरूपा, अर्को भनेको चाहिँ चक्र आकार नदी है। यसमा चाहिँ धेरै भुमरी आइरहेको हुन्छ, त्यही कारणले गर्दा यसलाई चक्र आकार नदी पनि भनिरहेको हुन्छ हामीले। केटाहरू के भएको है तिमीहरू? मेरो ब्याट्री लो भएर म चार्जमा जोड्दै थिएँ, तिमीहरू चाहिँ आफ्नो ब्याट्री लो भयो भनेर बसेछौ। ल है, अहिलेसम्म हामीले पढेको कुराहरू अलिअलि रिभिजन गरौँ है त। नपढाएको डल्फिनको लागि प्रख्यात कुन नदी छ होला? कुन बाँकी छ पढाउनलाई? डल्फिनको लागि प्रख्यात कुन नदी छ होला? युनाले मिलाए है, युनाले चाहिँ मिलाए। डल्फिनको लागि प्रख्यात भनेर सोध्यो भने चाहिँ कर्णाली नदीको नाम लिनु पऱ्यो क्या तिमी है। डल्फिनको लागि प्रख्यात नदी भनेर सोध्यो भने चाहिँ तिमीहरूले कर्णाली नदी पर्यो। अरू सेती गण्डकी, यसकै अर्को एउटा सहायक नदी छ, त्यसको नाम चाहिँ के हो भन्दाखेरि सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने, सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने नेपालको नदीको नाम कुन हो? पाइन्छ पाइन्छ। यो चाहिँ सेती गण्डकी हो है, सेती गण्डकी। सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने भनेको चाहिँ हाम्रो सेती गण्डकी हो। अब तिमीहरूलाई पढाउन बाँकी भनेको त्रिशुलीको बारेमा छ।
अब त्रिशुलीको बारेमा अलिअलि पढौँ है त। त्रिशुलीको खासै धेरै कुराहरू छैन। ए, त्रिशुली बनाएछ, सरी, कर्णाली भन्न खोजेँ है मैले। कर्णाली, कर्णाली खासै धेरै कुराहरू तिमीहरूले पढ्दैनौ है। गल्छी भनेको बग्ने ठाउँ क्या, लाइक साँगुरो ठाउँबाट बग्छ क्या, यस्तो बग्ने ठाउँ हुन्छ नि, त्यसलाई गल्छी भन्छ क्या। अब कर्णालीको बारेमा हामीले खासै धेरै कुरा पढ्दैनौँ। एउटा पढ्ने भनेको लामो नदी, नेपालको सबैभन्दा लामो नदी, त्यो पढ्यौँ हामीले। अर्को भनेको चाहिँ कर्णाली नदीलाई चाहिँ भारतमा के भनिन्छ कसैलाई थाहा छ? भारतमा नाम कसैलाई थाहा छ? मैले ठ्याक्कै बिर्सेँ यतिखेरै। यसलाई भारतमा के नामले चिनिन्छ थाहा छ कसैलाई? घाँगरा, गुड। घा घारा, ल घाँगरा भारतमा चिनिने भनेको घाँगराबाट हो। अनि अर्को भनेको चाहिँ नेपालमा एकमात्र सबै नदीहरू चाहिँ भारतमा गएको रहेछ। गएको छ नानी, गएको छ, के गर्नु। अर्को भनेको चाहिँ डल्फिन माछा पाइने, यसलाई चाहिँ हामीले डल्फिन माछा पाइन्छ भनेर पनि लेख्नु पर्यो है। डल्फिन माछाको लागि प्रख्यात नदी, डल्फिन माछा पनि यो कर्णालीमा पाइन्छ, अरू कहीँ पनि पाइँदैन, जस्ट एउटा यही कर्णालीमा मात्रै पाइन्छ। अरू कर्णालीको बारेमा खासै कुराहरू छैन है। केही गरी भेटिहालेँ भने चाहिँ म तिमीहरूलाई भनिदिन्छु। ल यहाँसम्म त सबै ठिक छ नि है? पाइन्छ, धेरै पाइँदैन। कस्तो साँच्चीकै पाइन्छ भन्न खोजे हो तिमीले चाहिँ? अब म झुटो पढाइरहेको छु त नि। सबभन्दा पहिला चाहिँ 2038मा पाएको थियो है, विक्रम सम्वत। सुनकोसीमा सबैभन्दा धेरै सुन पाउने भनेको चाहिँ सुनकोसीमा हो है। 2038मा चाहिँ सबैभन्दा पहिलोचोटि देखिएको थियो डल्फिन माछा कर्णालीमा। गोल पाइने भनेको चाहिँ सुनकोसीमा है सबैभन्दा धेरै। ओके, फ्याक्टहरूको बारेमा पढौँ हामी। अब यति धेरै कुरा पढिसकेपछि चाहिँ केही नर्मल कुराहरू पढौँ। जस्तै नेपाल जलस्रोतको दृष्टिकोणले नेपाल विश्वको सबैभन्दा दोस्रो धनी देश हो भनिरहेको छ है। अब तिमीहरू कतिको विश्वास गर्छौ यो कुरालाई? अब अर्को भनेको नेपालमा झन्डै झन्डै चाहिँ 6,000 साना ठुला नदी छ अरे क्या। साना ठुला झन्डै है, ठ्याक्कै होइन, झन्डै खुट्टा झारेछ झन्डै है। नेपालमा चाहिँ झन्डै 6,000 साना ठुला नदी छ। के कुरा हावा भन्दैछ यसले? यो युनाले विश्वासै गर्न सकेको छैन के। युना लिम्बू तिमी पक्का पनि पूर्वको हो हेर, लिम्बू भनेपछि दक्षिणको पश्चिममा हो, पाइन्छ, एकचोटि सर्च गर, पाइएको थियो। डल्फिनको लागि प्रख्यात छ क्या। झन्डै नेपालमा चाहिँ 6,000 साना ठुला माछाहरू के अरे नदीहरू छन्। तिनीहरूको चाहिँ सबै नदीनालाको कुल लम्बाइ गऱ्यो भने चाहिँ साना ठुला नदीहरू छन्, ती नदीहरूको चाहिँ कुल लम्बाइ चाहिँ 45,000 छ, 45,000, 45,000को चाहिँ लगभग किलोमिटर चाहिँ तिनीहरूको लम्बाइ छ। तिमीहरू माछा पाइन्छ कि पाइँदैन भनेर भयो क्या, छोड न। अघिदेखि डल्फिन माछा पाइन्छ कि पाइँदैन भनेर बसिरहेको छौ तिमीहरू। अर्को भनेको तिमीहरूलाई अर्को चाहिँ भनेको तिमीहरूलाई सोधिरहेको चाहिँ तिब्बतमा मूल भएको नदी, तिब्बतमा मूल भएको नदी।
तिब्बतमा मूल भएको नदी भनेर चाहिँ सोधिरहेको छ। अब यो चाहिँ धेरै नदीहरू छन् है, एउटा मात्रै छैन। यिनीहरूको चाहिँ नाम याद गर्नै पर्छ तिमीहरूलाई है। के के हो त भन्दा तामाकोसी, तामाकोसी अनि कर्णाली, तमुर, तमुर, अरुण अनि सुनकोशी र त्रिशुली। सुनकोशी, त्रिशुली। निधि होइन कि नदी हो। सुनकोशी, त्रिशुली। मैले तिमीहरूलाई सुरुमै भनेको थिएँ त, सरको नेपाली अलिकति राम्रो छैन, लेख्दा लेख्दै गल्ती लेख्छ सरले है। त्यो चाहिँ तिमीहरूले अलिअलि सम्झाउनु पर्यो भनेर मैले तिमीहरूलाई सुरुमै भनेको थिएँ त। ल यति छ है। भोटमा अथवा यसलाई चाहिँ तिब्बतमा पनि भनिरहेको हुन्छ, काहीँ काहीँ चाहिँ भोटमा पनि भनिरहेको हुन्छ। भोट है, भोटमा मूल भएको नदी अस्ति सोधेको थियो, सैन्यको क्वेसनमा चाहिँ सोधेको थियो है, सैन्यको क्वेसनमा यो सोधेको थियो, भोटमा मूल भएको नदी भनेर सोधेको थियो। तामाकोसी, कर्णाली, तमुर, अरुण, सुनकोशी र त्रिशुली भनेर चाहिँ याद गर्ने। अर्को भनेको एकै नामले दुईतिर बग्ने नदी। एकै नामले दुईतिर बग्ने नदी, बग्ने, एकै नामले दुईतिर बग्ने भनेको चाहिँ राप्ती हो है। एकै नामले दुईतिर बग्ने भनेको चाहिँ राप्ती हो। नेपालको एकमात्र उल्टो बग्ने नदी। सबै नदीहरू चाहिँ उत्तरदेखि दक्षिण भएर बगिरहेको छन्, किन भन्दा हिमाल उत्तरतिर छ है। यो नदी चाहिँ दक्षिणदेखि उत्तर बग्छ क्या। एकमात्र उल्टो बग्ने नदी, बग्ने नदी, नेपालको एकमात्र उल्टो बग्ने नदी। भोटमा मूल भएको नदी, भोट नदी भन्न खोजेको होइन, भोटमा मूल भएको नदी भन्न खोजेको है। भोट भनेर तिब्बतलाई चिनिन्छ, तिब्बतलाई बुझिन्छ भनौँ न, चिनिन्छ भन्दा पनि बुझिन्छ है। तिमीहरूको क्वेसन कसरी आउन सक्छ त भन्दा तिब्बतमा मूल भएको नदी तलको मध्ये कुन हो भनेर आइदिन्छ, कि त भोटमा मूल भएको नदी तलको मध्ये कुन हो अथवा होइन भनेर आइदिन्छ। बुझ्यौ? एकमात्र उल्टो बग्ने नदी भनेर चाहिँ हाम्रो कर्मनासा भन्ने नदी छ। कर्मनासा, ल कर्मनासा भन्ने नदी छ हो। यसको अर्को नाम भनेको चाहिँ उत्तर वाहिनी है, उत्तर बहिनी है। यो बहिनीको मिनिङ चाहिँ बग्ने हो है। उत्तर बहिनी पनि भनिरहेको हुन्छ यसलाई चाहिँ, उत्तर बाहिनी अथवा बहिनी के भन्छौँ, बाहिनी। उत्तर बाहिनी भनेको चाहिँ उत्तर बग्ने। कर्मनासालाई चाहिँ हामीले उत्तर बाहिनी पनि भन्दछ भने उत्तर गङ्गा चाहिँ कसलाई भनिन्छ हामीले, ल भन त। उत्तर गङ्गा, ल कसैलाई थाहा छ? उत्तर गङ्गा भनेर चाहिँ कुन नदीलाई चिनिन्छ? उत्तर बहिनी भनेर कर्मनासालाई चिनिन्छ भने उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? अब यो यस्तो पो लगाएर बसेको छ, आएन होला सायद। सानो भेरी हो है यो चाहिँ, पहिला पनि सोधेको क्वेसन छ यो चाहिँ। सानो भेरी, सानो भेरी। अब उत्तर गङ्गा भयो, अरू कुनै छुटेको छ त? उत्तर वाहिनी भनेर कर्मनासालाई चिनिन्छ भने यो पनि भइसक्यो। ओलाङचुङ्गुला घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी। ल अर्को ओलाङचुङ्गुला भनेको समाप्त कार्की। ओलाङ चुङ्गोला घाटी, घाटी भएर बग्ने एक मात्र नदी छ, त्यो भनेको तमोर, तमोर नदी। तमुर पनि भन्छ, तमोर पनि भन्छ है। काहीँ काहीँ के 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 लेखाएको छ, त्यो चाहिँ आफ्नो ठाउँ अनुसार हो। अब कुन छ त भारतमा महाकाली नदीलाई, मेची नदीलाई? ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। भारतमा नाम, भारतमा नाम। ल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जहिले पनि सोधिरहेको छ। महाकाली नदीलाई के भनिन्छ? महाकाली नदीलाई के भनिन्छ? एउटा क्वेसन। अर्को भनेको मेची नदीलाई के भनिन्छ? मेची नदीलाई के भनिन्छ? अर्को भनेको बबाईलाई के भनिन्छ? बबाईलाई के भनिन्छ? अनि त्यसपछि गण्डकी, कोशी र कर्णालीलाई के भनिन्छ? कर्णालीलाई के भनिन्छ भारतमा? गण्डकीलाई के भनिन्छ? र अर्को भनेको कोशीलाई के भनिन्छ? हो, यति चाहिँ जान्नु पर्यो। ल, कर्णालीलाई भन त के भनिन्छ? कर्णालीलाई के भनिन्छ ल भन त, भन छिटो। कर्णालीलाई भारतमा के भनिन्छ? घाँघरा, गुड। घाँघरा, घाँगरा। गण्डकीलाई, गण्डकीलाई के भनिन्छ? यो झन् सजिलो छ, गण्डक भनिन्छ। कोशीलाई भारतमा पुगेपछि के भनिन्छ? कोशीलाई भारत पुगेपछि के भनिन्छ? दामोदर, ठिक छ, दामोदर। त्यसो भए महाकाली नदीलाई भारत पुगेपछि के भनिन्छ होला? थाहा छ त? यो त मैले पढाएकै छैन। सरदा भनिन्छ है, सरदा भनिन्छ। अनि त्यसपछि आएर मेची नदीलाई चाहिँ महानन्दा भनिन्छ, महानन्दा। अनि बबाई नदीलाई चाहिँ सरायु भनिन्छ। ल, यति चाहिँ थियो हाम्रो केही इन्फर्मेसनहरू। अब अर्को भनेको नेपालको विभिन्न नदीहरूको चाहिँ उद्गम स्थलहरू छ है, त्यो चाहिँ लेखाएर बस्नुभन्दा पनि घोक्दा हुन्छ है, हेर्नु एकचोटि राम्रोसँग आफैले मजाले पढ्नु है। अनि पास्ट क्वेसनहरूको पनि म तिमीहरूलाई सेट पठाइदिन्छु, त्यो पनि प्र्याक्टिस गर्नु। नदीनाला चाहिँ सक्यो है, नदीनाला सक्यो। नदीनालाको बारेमा चाहिँ यति नै थियो कुराहरू चाहिँ। अनि पढ्दै जाँदाखेरि चाहिँ अब केही केही भेटायौँ भने चाहिँ हामी त्यसको बारेमा फर्दर डिस्कस गरौँला। तर तिमीहरूलाई अहिले दिनुपर्ने काम चाहिँ छ है। भोलि तिमीहरूले दिउँसो 2 बजेभित्रमा 5वटा करेन्ट अफेयर, 5वटा करेन्ट अफेयर्स ठिक पार्छौ र पठाउँछौ है। एटलिस्ट पनि 5वटा करेन्ट अफेयर्स जसरी हुन्छ, जहाँबाट सुकै खोज सबैले। यहाँनिर 14 जना छ, म स्क्रिनसट लिएर राख्छु नाम 14 जनाकै। 14 जनामा यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12, ल 12 जना, 12 जना छौँ हामी। 12 जनाले नै केही न केही आमामामा यिनी जेको पत्ता लगाए नि हुन्छ, नेपालको, वर्ल्डको है, करेन्ट अफेयर्स हुनु पर्यो। समसामयिक घटना भन्छौँ नि हामीले, अहिलेको अफेयर्स क्या, अहिले तत्काल भइरहेको विश्वमा के भइरहेको छ। 15 मार्क्सको क्वेसन सोध्छ है नानी, 15 मार्क्सको करेन्ट अफेयर्सबाट मात्रै 15 मार्क्सको क्वेसन सोध्छ। सो सबैजनाले चाहिँ यो करेन्ट अफेयर्सको चाहिँ 15वटा पछाडि सबैले चाहिँ पाँच पाँचवटा करेन्ट अफेयर्स पत्ता लगाउने लेख्ने। एनिथिङ, तिमीलाई जे मन लाग्छ त्यही, तिमीलाई जे मन लाग्छ त्यही, जहाँको मन लाग्छ त्यहीँको, होइन? अहिले भारत इन्डिया र चाइना बिच अहिले एउटा एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्ट लेख्न सक्छौ। त्यसले गर्दा नेपालमा टेन्सन भएको छ, त्यसको बारेमा लेख्न सक्छौ, होइन? जस्ट पाँचवटा हुनु पर्यो, जसरी पनि पाँचवटा चाहिँ बनाएर ल्याउनु पर्यो क्या तिमीहरूले। कुरा त्यति हो। बुझेको हो? ल, आजलाई चाहिँ क्लास मैले यति मात्रै गरेँ। हुन्छ, मैले नदीनालाको सकाउँछु भनेर सोचेको थिएँ, सकाएँ। गुड नाइट सबैजनालाई। तिमीहरूको 3 घन्टा गरेर नभ्याउने नि हो त? कतिको भ्याउँछ, कतिको भ्याउँदै भ्याउँदैन, के गर्नु, गाह्रो छ। ल, बाई बाई सबैजनालाई। कसैको भ्याउँछौँ, कसैको भ्याउँदैनौँ। अब यहाँनिर ऊ पनि छन्। सिलेबस त मजाले भ्याइन्छ। मैले चाहिँ मेन चाहिँ अहिले तत्कालको लागि चाहिँ उसलाई फोकस गर्ने कि आइक्यूलाई अलिकति धेरै फोकस गर्ने कि भनेर 3 घन्टा राख्न खोजेको हो क्या क्लास। 1.5 घन्टा चाहिँ आइक्यूको, 1.5 घन्टा चाहिँ मेरो है। अनि जिके र आइक्यूलाई अलिकति अगाडि बढाउन सक्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो भनेर हो। आइक्यूलाई फर्स्टको 1.5 घन्टा, त्यसपछि यतापट्टि आधी घन्टा बिचमा ब्रेक, अनि अर्को 1.5 घन्टा चाहिँ मैले त्यसरी चाहिँ क्लास अगाडि बढाउने भनेर सोचेको मैले चाहिँ है। अब सकेसम्म को कसो भ्याउँदैन भनेको त्यही भएर त मैले 3 घन्टा गराउने भनेको त, त्यही भएर 3 घन्टा गराउने भनेको हो क्या। ल अब मिलाऊ है त तिमीहरूले। युनाको भ्याउँदै नभ्याउने हो है, गणेश भ्याउँदैनौ भने रेकर्डेड भिडियो हेर ल, म बेलुकाको नि क्लास राखिदिन्छु। हुन्छ, युना भ्याउनु पऱ्यो है। 3 घन्टाको क्लास भयो भने तिमीहरूलाई राम्रो हो नि त। मैले मेरो लागि भनेर होइन नि त, मैले त 2 घन्टा भयो कति आनन्द हुन्छ, 2 घन्टा पढाएँ आनन्द है के छ र भने जस्तो भयो। ल, जो जसले भ्याउँदैन रेकर्डेड भिडियो हेर्नु, सकेसम्म चाहिँ भ्याउनु पऱ्यो, क्लासमै आएको जस्तो चाहिँ हुँदैन है। अनि एक दुईवटा साइटहरू छ, त्यो साइटहरूको पनि म नामहरू लिइदिन्छु। अनि समीक्षाले भ्याउँछ, निर्मला कुमारले भ्याउँदै नभ्याउने हो 3 घन्टाको क्लास?